होइन त?
मेरो त सकेसम्म मिलेर बसे हुन्थ्यो भन्ने चाहना चाहिँ त्यही हो।
आमालाई भन्नु नि त, आमालाई पनि मैले भने हुन्छ हुन्छ भन्नुभएको छ।
अब मिलेर बस्न सक्नुहुन्छ भने त मैले के भने सकेसम्म मिलेर बस्नु।
हेर्नु त तपाईँहरू
अब बस्न सक्नुहुन्न भने अब आफ्नो नाममा जति आउँछ जग्गाहरू लिएर जानु, लिएर गएर उ गरेर बस्नु भन्नु के छ मेरो।
मिलेर बस्नु आमा, बुढेसकाल हो, यही छोरो पनि आउने ठाउँ हुन्छ, बा भेट्नै पर्यो, आमा भेट्नै पर्यो एउटै घरमा। अब जता जेका काम गर्ने काम गर्ने गर्नुपर्छ, गर्नै पर्यो। र तपाईँहरू सम्पर्कमा रहनुहोस्।
कामै गर्न पर्ने आवश्यकता छैन नि। अब त घर परिवार मिल्ने, छोराबुहारी, अब ऊ छोराले बिहा गर्यो भने भनेको छ, छोराबुहारीले ल्याउने, घर चलाउने, बस्ने होला नि त। अब सधैँ चाहिँ उनीहरू बाहिर बाहिर बसेर अल्लारीपन गरेर मात्रै हुन्छ र? कमाइदिएको सम्पत्ति मैले यहाँ पनि कमाइदिएको छु, पाहाडमा बाउले दिएको सम्पत्ति पनि दुनियाँभरको छ। उहाँ गरेर खान्छु भने पनि उहाँ घर बनाइदिन्छु, यहीँ बस्छु भने यहीँ बनाइदिन्छु। बस्न सक्नु पऱ्यो नि। उनलाई नजायज कुरा त गर्दै गरेको छैन कहिले पनि नै।
अब खैर केही छैन, मिल्नुहोस्। मेरी आमा, यो म पनि छोरो हो
अनि बस्दिनँ भन्ने
होइन, हजुरको मन भड्कियो होला। म उहाँसँग जीवन बिताउनु, सबै जानु, सँगै बस्नु, घुम्नुहोस् भन्न खोजेको होइन, तर एउटा परिवार बनाएर त एउटा बाटो त बस्नु पऱ्यो नि त। अब यो उमेरमा सधैँ अन्त काम गर्न सक्नुहुन्छ? भोलि ठुलो रोग लाग्ला, अप्ठ्यारो पर्ला, अन्न पानीको शरीर हो, भोलि त छोरोले हेर्न पर्यो, छोरीले हेर्न पर्यो। मेरो आमा भनेर भने मैले, उहाँले पनि अब मैले विगतमा जे जे गरेँ गरेँ, म तपाईँको अगाडि बाचा गर्छु भनेर बोल्नु भएको छ। मेरो अगाडि गरेको बाचा भोलि उहाँले तोड्नु भने म पनि प्रश्न गराउन, बुवा के गरेको तपाईँले यस्तो भनेर यस्तो गर्ने भनेर म पनि भनौँला नि त। यो त सारा दुनियाँको अगाडि बोल्नु भएको आज उहाँ। यो कुरालाई हजुरले नमानेर हुन्छ?
अनि बाहिर बस्छु भने सम्पत्ति त्यसरी म दिँदिनँ। सिधै कुरो मैले यहीँ भनिदिन्छु, जे पनि बस्छन् भने घर बनाइदिने हो। छोरालाई सम्पत्ति, छोरो जहाँ गए पनि मैले भनेको छोरो आउला एक दिन त आउला भनेर चाहिँ उसको चाहिँ जन्मदर्ता बनाएर राखिदिएको छु। मैले यो सोचेर गरिदिएको कि आज भेट भएन, यिनीहरूले लुगा होला केही गरे होला, कोही त होला, जिउँदो भए आउँछ पक्कै, खोज्छ, सम्पत्ति छ, आउँछ, नागरिकताको लागि भए पनि बाउ त खोज्ला एक दिन न, बाँचुन्जेल त मैले बनाइदिन्छु भनेर मैले त्यो बनाइदिएको। किनभने त्यो त्यो
ल ठिक छ, ल ठिक छ। अब नागरिकता बनाइदिनु भएको छ, जन्मदाता बनाउनु भएको छ, नागरिकता बनाउनु जाने, म पनि जान्छु, यो मेरो कुरा भयो। अब आमा छोरो हो म, छोरीको पनि त चाहना रहेछ। मलाई अहिले भन्दै हुनुहुन्छ दाइ मिलाउनु पर्छ अब आमा बाला भन्नुभएको छ, छोरीको त्यो चाहनालाई पनि मान्नुहोस्। अब मिल्ने मैले भने नि।